प्रकृतिको खेलाउनु पाप हो भने म पापी हो होइन, म आज खेलाएरै छोड्छु होइन। यति राम्रो छ कसरी नखेलाउनु हो कि नि दाइ होइन? ल होइन, म पापी हो ल। प्रकृतिको खेलाउनु पाप हो, छुनु पाप हो भने म पापी हो ल। यसकी भेन कि टाङ्गे ल, मैले त्यति भने दाइ।
बड़ा हरामी हो बेटा।
यस्तो राम्रो छ है त 단풍 भनेको यसैलाई भन्छ है। ल है, म चाहिँ एकदमै तरुनी लभर होइन, म चाहिँ प्राकृतिक लभर हो है। त्यही भएर अझै सिङ्गल छु, उमेर चाउरी परिसक्यो होइन, तर पनि अझै स्टिल I'm single होइन सम्झे।
हो ओ या हामी तरुण लभर होइन, हामी मात्र प्रकृति लभर।
म चाहिँ प्रकृति लभर हो होइन, तरुनी लभर होइन, होइन। अनि त्यही भएर प्रकृतिसँग एक किसिमको मेरो लगाव जस्तो छ होइन, अनौठो खालको, अप्रत्याशित खालको होइन, अचम्म खालको, अलौकिक खालको।
हो त,
त्यही भएर हामी प्रकृतिलाई खोज्दै खोज्दै प्रकृतिलाई खेलाउनु छुनुको लागि हामी यहाँ आएको छौँ होइन सम्झे।
हामी छुँदैछौँ, स्पर्श लिँदैछौँ, चुम्बन गर्दैछौँ।
छुँदैछौँ, लिँदैछौँ होइन। त्यो हुँदाखेरि चुम्बन कि माकी आँख, अनि त्यो हुँदाखेरि तिनीहरू त्यहाँ चिलाउँदैछ है। तर यो फेरि नेपाल जस्तो होइन है, यहाँ जङ्गलमा मङ्गल गर्न निषेध छ होइन। मङ्गल गरेको थाहा पायो भने तुरी काटिदिन्छ है, सिधै कुरा हो। त्यो हुँदाखेरि त्यस्तो खालको विचारले आउनु भएको छ भने चाहिँ तपाईँहरूलाई गाह्रो हुन्छ है।
सेकेन्डमा आइपुग्छ नि फेरि।
फेरि यहाँ त एकैचोटि हुयुँ गर्दै मामाहरू एकदमै गोली गट्ठा लिएर आइहाल्नुहुन्छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको लाइफको व्यवस्थापन हो के, हुन्छ नि, म्यानेजमेन्ट भन्छ नि, त्यो हो क्या ठुलो कुरा। हेर यो रुखलाई पनि एउटा यहाँ पूर्व अर्को पश्चिममा रोप्दै भएदेखि अर्थै हुँदैन थियो, मतलबै हुँदैन थियो होइन, किनभने त्यसको राम्रो देखिँदैन थियो नि त। तर यो चाहिँ सबै रातो रातो रुखलाई एक ठाउँ राखिदियो होइन, कालो कालोलाई एक ठाउँ राखिदियो, त्यो भएर त कति राम्रो छ यी है, पुरै यी झिलिमिली व्यवस्थापन भनेको थियो है। त्यसै गरी होइन चाहिँ नि बिहे गरेकोहरूले पनि घरमा बुढी हुँदा हुँदै पनि होइन पाखामा पनि राखेको हुन्छ नि, यस्तै व्यवस्थापन गरेको हुन्छ है, नथाहा पाउने तरिकाले। मलाई अरू बेला चाहिँ मलाई केही कुराको याद आउँदैन, जब यस्तो खालको माहौल हुन्छ नि त्यति बेला चाहिँ तरुनीको याद आउँछ कि च्याप्प हात समाएर होइन, तिमी बिना बाँच्न सक्दिनँ पिरियसी भन्दै यसकी बेहन कि टाङ होइन, अनि त्यो खालको हिँड्नु खालको फिल आउँछ क्या। यस्तो राम्रो ठाउँमा सबैजना आउनु होला, तपाईँहरू कोरियामा भएको मान्छेहरू पनि हुनुहुन्छ, छेउछाउ हुनुहुन्छ भनेदेखि एकचोटि यसो टाइम मिलाएर चाहिँ नि आउनु होला है। म चाहिँ तपाईँहरूलाई त्यो भन्न चाहन्छु, किनभनेदेखि तपाईँ हामी यहाँनिर चाहिँ नि दुःख पनि गर्नुपर्छ होइन, रिल्याक्स पनि गर्नुपर्छ, शरीरलाई सबै कुराको आवश्यक हुन्छ होइन। त्यो हुँदाखेरि चाहिँ सबै कुरा मिलाएर मेन्टेन गरेर अगाडि बढ्नुपर्छ है। तपाईँहरूलाई त्यो भन्न चाहन्छु, दुई चार पैसा जोगाउने आशमा रुममै थुप्रेर नबस्नु होला, सम्भव भएसम्म सकेसम्म आउनुहोस्, प्रकृतिको मजा लिनुहोस्, मनोरम दृश्यहरूको मजा लिनुहोस्। कोरियाको जुनसुकै ठाउँमा पनि घुम्ने बस्ने होइन, हेर्ने ठाउँहरू एकदमै धेरै छ होइन। त्यो हुँदाखेरि यस्तो ठाउँहरूमा तपाईँहरू पनि आउनुहोस्, एउटा मेमोरी बनाएर जानुहोस्, मेमोरी लिएर जानुहोस् होइन। मरेर लानु दुई दिनको जिन्दगीमा के छ भने सम्झी। कोरियाको यो नेजाङसान भन्ने छलाबोक्दो प्रान्तमा रहेको ठाउँमा आएर चाहिँ एक किसिमको फिलिङ्स क्रिएट गरिरहेको छौँ है त इष्टमित्रहरू। ल यस्तो छ है ठाउँ चाहिँ, यसकी बेहेन कि टाङ वा। ल है त दाइ बोल्नु न, सम्झी कुन ठाउँमा आयो भन्नु न तपाईँ।
खोइ भ्लगर भएर चुपचाप बस्ने हो।
अपडेट दिनु पऱ्यो नि त दाइ यार,
ठाउँ ठाउँ होइन, सिन हेर्दैछु क्या म।
होइन अपडेट पनि दिनु त हामी यस्तो ठाउँमा आयो, यता क्यामेरा बनाउनु देखाउनु चाहिँ नि।
बहिनीहरूले गर्दा मुखै टाले जस्तो छ।
ल है
के बोल?
आज चाहिँ हामी यता कोरियाको 단풍 हेर्न आएको छौँ, थाहा छँदैछ होइन। अनि त्यसपछि हामीले 단풍 मात्रै होइन, आज चाहिँ विभिन्न किसिमको राम्रो राम्रो तरुनीहरू होइन पनि देख्न पाइरहेको छौँ है। आजको चाहिँ हाम्रो बिदाको दिन चाहिँ एकदमै राम्रो उत्कृष्ट हुनेवाला मैले देखिरहेको छु होइन, किनभने मेरो साथमा गुरुङ दाई, सरी लिम्बू दाई हुनुहुन्छ है। अनि त्यो हुँदाखेरि लगायत यहाँ झापाली सम्धिदेखि लिएर हामी चार पाँचजनाको टोली छौँ है। आजको बिदालाई चाहिँ हामीले एकदम रसिलो हँसिलो अनि उत्कृष्ट बनाइरहेको छौँ है। यही होइन त दाइ 단풍?
अनि।
फेरि ब्याङ्क भन्ने स्की पनि कसको ब्याङ्क के रे?
माया हो बेन्की बेन्की मात्रै, यसकी बेन्की काकाको छोरीको टाङ।
ब्याङ्क मात्रै।
ल जाओस् त फोटो। ल को को क्यामेराम्यान हो है यसकी बेन्की?
बुढीलाई पठाइहाल्नु पर्छ सम्झी तत्काल। सम्झीको बिहे भएको छैन? ए त्यसो भए त फेरि राम्रो निकालिदिनु पर्छ नि मलाई थाहा छ। ए राम्रो मान्छे हो कि के? मेरो माया लाग्दछ साहिरी सम्झिन्छु। खोइ तपाईँ चाहिँ के भन्दै हुनुहुन्छ?
के स्पिच हान, म त यस्तो लम्बा लम्बा गरेर हान्नु।
ल यदि अलि यता आउनु त दाइ, यदि प्रकृतिको खेलाउनु पाप हो भने म पापी हो होइन, म आज खेलाएरै छोड्छु होइन। यति राम्रो छ कसरी नखेलाउनु हो कि नि दाइ होइन? ल होइन, म पापी हो ल, प्रकृतिको खेलाउनु पाप हो, छुनु पाप हो भने म पापी हो ल। यसकी भेन कि टाङ्गे ल, मैले त्यति भने दाइ।
बड़ा हरामी हो बेटा।
ए यता पनि रहेछ नि त यहाँ।
ल है, रातो रातो के
अँ दाइ भन्दै भने वर्णन गर्ने होइन वरिपरिको। Don't be shy. मैले अर्कोचोटि यत्रो DSLR ल्याउँछु हौ दाइ, काँधैमा बोकेर भए पनि। अनि यहाँ
म सघाउला न, के टेन्सन लिन्छ बोक्नलाई।
फोटो वर्णन पनि गर्नु न, यस्तो यस्तो यो भनेको भन्दै।
यो चाहिँ अस्ट्रेलियाको राष्ट्रिय फुल हो के, पात हो यो।
त्यही त लु भन्नु नि त नि।
तर यहाँ चाहिँ थानफुङ भनेर
भयो दाइ, त्यो वर्णन गर्नु न, हामी यो ठाउँमा आएको छौँ भन्दै।
चरेर चरीहरू अस्ट्रेलियामा यो राष्ट्रिय फुल हो, पात हो कि फुल हो।
सकेछ यार, चुसेको चुसेको साला बानी हुनु पनि नराम्रो यो कहाँ फाल्नु?
What the hell is happening here?
छैन रहेछ यार। दाइ वर्णन पनि गर्नु है, यस्तो यस्तो भन्दै, यस्तो यस्तो भन्दै वर्णन गर्नु, मेरो पनि वर्णन गरिदिनु न, छिटो गर्नु न, तारिफ हान्नु न दाइ, तारिफ छिटो हान्नु न दाइ।
पानी छ त्यहाँ। तारी भरे हान्छु म तिमीलाई।
बिल्ला भयो नि यार, तारिफ हानिदिनु नि अलिक, तरुणहरू म होस् न ऊ भन्दै यार। ल है, अब हामी चाहिँ थाम्फुङतिर गइरहेको छौँ है, देखाइदिनु न थाम्फुङलाई।
थाम्पुङ यही नै हो नि,
थाम्फुङ भनेको यही हो होइन दाइ? थाम्फुङ भनेको यही हो। यो पात चाहिँ अब एक दिनपछि एउटै बिना खाला खुलित्तै झर्छ ल, हिउँ आउनुभन्दा अगाडि यो पात अब झरिसक्छ। त्यही भएर यो चाहिँ सिजन भएको कारणले यहाँ चाहिँ एकदमै विदेशी तथा स्वदेशी पर्यटकहरू चाहिँ एकदमै बढी मात्रामा आउने गर्छ है यहाँनिर। यसकी बिहान कि टाङ हेर त है, थाम्फुङहरूको धेरै। ल है, वा यहाँ रहेछ है थाम्फुङ। थाम्फुङ कि माँ कि आँख भैँस के पुछ बहन के टाङ। के चाहिँ दाइ वर्णन पनि गर्नु है, यस्तो यस्तो भन्दै,
पानी छ त्यहाँ।
यस्तो यस्तो भन्दै वर्णन गर्नु, मेरो पनि वर्णन गरिदिनु न।
छिटो गर्नु न, तारिफ हान्नु न, तारिफ छिटो हान्नु न।
होइन, तारिफ भरे हान्छु म तिमीलाई।
तारिफ भरे हान्छु म। छिटो हान्नु न।
गजब बेइज्जती है।
यार। ल है, अब हामी चाहिँ थाम्फुङतिर गइरहेको छौँ है, देखाइदिनु न थाम्फुङलाई।
단풍 यही हो हो नि।
थाम्फुङ भनेको यही हो होइन है, थाम्फुङ भनेको यही हो। यो पात चाहिँ अब एक दिनपछि एउटै बिना खाला खुलित्तै झर्छ ल। हिउँ आउनुभन्दा अगाडि यो पात अब झरिसक्छ। त्यही भएर यो चाहिँ सिजन भएको कारणले यहाँ चाहिँ एकदमै विदेशी तथा स्वदेशी पर्यटकहरू चाहिँ एकदमै बढी मात्रामा आउने गर्छ है यहाँनिर। यसकी बेहन कि टाङ हेर त है, थाम्फुङहरूको धेरै। ल है, वा यहाँ रहेछ है थाम्फुङ। थाम्फुङ कि माँ कि आँख भैँस के पुछ बहन के टाङ। इष्टमित्रहरू, अहिले चाहिँ हामी नेजाङसानभित्रै छौँ है। लगभग हामी यो नेजाङसानभित्रै चाहिँ एक किसिमको हामीले माहौल तयार गरिरहेको छौँ है यहाँनिर हुन्छ नि, एक किसिमको फोटो खिच्नेदेखि लिएर खिचाउने देखाउने है।
फोटो खिच्ने माहौल।
के गर्नु फेरि मलाई कस्तो हुन्छ भने, मलाई अरू बेला चाहिँ मलाई केही कुराको याद आउँदैन, जब यस्तो खालको माहौल हुन्छ नि त्यति बेला चाहिँ तरुनीको याद आउँछ कि च्याप्प हात समाएर होइन, तिमी बिना बाँच्न सक्दिनँ पिरियसी भन्दै यसकी बहन कि टाङ होइन, अनि त्यो खालको हिँड्नु खालको फिल आउँछ क्या हुन्छ नि होइन। अनि त्यो फिल आएपछि फेरि अलिक गाह्रो गाह्रो हुन्छ होइन।
हुन्छ नि होइन?
अनि त्यही भएर चाहिँ अनि फेरि त्यस्तो हुन्छ क्या, कस्तो भने एकदम गाह्रो जस्तो है, अनि कहीँ दुखे जस्तो होइन, कहीँ पिर परे जस्तो फिल आउँछ क्या होइन।
आडे पाडे आइरहेको हुन्छ क्या।
अनि त्यही भएर अहिले चाहिँ हामी त्यही फिल आउँदा आउँदै हामी चाहिँ अहिले कोरियाको यो नेजाङसान भन्ने छलाबोक्दो प्रान्तमा रहेको ठाउँमा आएर चाहिँ एक किसिमको फिलिङ्स क्रिएट गरिरहेको छौँ है त इष्टमित्रहरू।
मेरो हानिदिनु त यहाँ
ल यस्तो छ है ठाउँ चाहिँ, यसकी बेहेन कि टाङ वा। ओके, आज मेमोरी फुल नभई जानु हुँदैन है,
आज मेमोरी फुल नभई जानु हुँदैन है।
फोटो खिच्नु पनि छोड्नु हुँदैन।
लु यस्तो पात झरेको हान न हौ, अलिक जुम लाएर के लाएर
झरेको त एकदम जुम तानी तानी खिच्ने हो। ल है, अब हामी झरेको खिच्दैछौँ है। ल
आफै त गयो तिम्रो क्यामेरा सोझै।
ए ल है, यो चाहिँ भनेको यस्तै हो, यो चाहिँ पात हो क्या, यो चाहिँ झर्नु आँटेको पात हो है। कस्तो भने मान्छेहरू भन्छ नि, ए त बदलिस् होइन, चेन्ज भइस् रे, प्रकृतिले नै सिकाएको त्यही छ होइन, अनि के नहुनु त चेन्ज होइन। यो पनि मुलाको साग सुरुमा नाङ्गे हुन्छ, त्यसपछि पलाउँछ मुना होइन, हरियो हुन्छ, पछि रातो हुन्छ, झर्छ, फेरि नाङ्गे हुन्छ होइन। त्यो हुँदाखेरि हामीलाई चाहिँ प्रकृतिले सिकाएको हुन्छ चेन्ज हुनुको लागि है। त्यही भएर कोही मान्छे चेन्ज भयो भने त्यहाँ आपद विपद लिने कुनै पनि कारण देख्दिनँ है। यसकी बहन कि टाङ। ल त्यो हुँदाखेरि यहाँनिर पत्करहरू झरिरहेछ है। ल यस किसिमले यहाँ पर्यटकहरू तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै धेरै मात्रामा हुनुहुन्छ है त। रातो कालो सेतो थरी थरी रङ्गी बिरङ्गीका होइन सारामदुरुनहरू यहाँ मानिस सुन्नु है त। आम्मामा, यस्तो छ है। ल सिस्टम कि मा बेहन एक खोइ हाम्रो अर्को सम्धि खोइ, त्यसपछि त्यस्तो छ है। ल यो चाहिँ कस्तो भने कहीँ दुखेको पोलेको होइन चिलाएको छ भने यस्तो ठाउँमा आउनुपर्छ, त्यसपछि सबै निको हुन्छ। ल प्रकृतिको नजिक हुन्छ नि, प्रकृतिको नजिक, प्रकृतिसँगै होइन, प्रकृतिलाई छुँदै प्रकृतिको खेलाउँदै हुन्छ नि।
टिकटक अगाडि बढाउने हो भने
त्यही भएर
खोला पनि देखाइदिनु सम्झी।
यस्तो ठाउँमा यहाँ खोला पनि छ है। के अरे सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको लाइफको व्यवस्थापन हो के हुन्छ नि, म्यानेजमेन्ट भन्छ नि, त्यो हो क्या ठुलो कुरा। हेर यो रुखलाई पनि एउटा यहाँ पूर्व अर्को पश्चिममा रोप्दै भएदेखि अर्थै हुँदैन थियो, मतलबै हुँदैन थियो होइन, किनभने त्यसको राम्रो देखिँदैन थियो नि त। तर यो चाहिँ सबै रातो रातो रुखलाई एक ठाउँ राखिदियो होइन, कालो कालोलाई एक ठाउँ राखिदियो, त्यो भएर त कति राम्रो छ यी है, पुरै यी झिलिमिली व्यवस्थापन भनेको त्यो है। त्यसै गरी होइन चाहिँ नि बिहे गरेकोहरूले पनि घरमा बुढी हुँदा हुँदै पनि होइन पाखामा पनि राखेको हुन्छ नि, यस्तै व्यवस्थापन गरेको हुन्छ है, नथाहा पाउने तरिकाले।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
हेर त है, त्यो हुँदा व्यवस्थापन भनेको मोस्ट इम्पोर्टेन्ट कुरा हो है लाइफको। म्यानेजमेन्ट। यसकी माँ कि आँख भैँस के पुस बहन के टाङ। ल है, यो माथिल्लो साइडबाट राम्रो थियो रहेछ त है।
यो गाडी
गाडी कि माँ कि आँख। ल है, अब चाहिँ हामी यहाँ एकदमै जङ्गलको भित्रभित्र बाटोमा हिँडिरहेको छौँ है। कति धेरै मान्छेहरू तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको आन्तरिक तथा बाह्य पर्यटकहरू अनि प्रकृतिको आनन्द लिइरहनु भएको छ है। यसकी बेहन कि। ल है त, पछाडि पनि यसै गरी आउँदै हुनुहुन्छ टन्नै, अनि हामी पनि गइरहेछौँ। ल है त, निरन्तर रूपमा हामी चाहिँ अगाडि बढिरहेछौँ है त। यसकी बहन की टाङ हाम्रो सम्झ आउँदैछ नि। ल ओके। काकालाई यहीँ भेटिसक्यो। काका तल्लो भित्ता माथिल्लो भित्ता गर्दै हिँड्नुहुन्छ। हेर त रातो खालको ठाउँ। ए यस्तो राम्रो ठाउँ नि।
राम्रो मान्छे
म भनेको म जस्तो पाएँ त्यस्तो ठाउँमा जाँदिनँ नि त हो। म चाहिँ यस्तो राम्रो राम्रो ठाउँतिर मात्रै जान्छु कि। वा अनि होइन सम्झी, यसकी बहन की टाङ्गे चिसो बियरको साथमा होइन, तरुनीको साथमा।
कोरियामा भयो यो खोला कति मजा आउँछ। चिसो साथमा रेड बुल,
यसकी बहन की होइन सम्झी,
बियरको साथमा रेड बुल हान्नुपर्छ।
बियरको साथमा रेड बुल।
हेर्नु न पल ल ल ल
हेर त यहाँ अगाडि कस्तो राम्रो यसकी बहन की टाङ्गे हेर त है। ल अनि यसलाई नि भन्छ है थाम्फुङ, पात परिवर्तन हुने।
बल बल बग्ने खोला। पर सम्झ
हो आमामा, थाम्फुङ कि माँ की आँख, भैँस के पुछ बहन के टाङ।
कस्तो होला?
ल है यस्तो छ है थाम्फुङ चाहिँ। ल के गर्नु अब, यो यस्तो राम्रो ठाउँ छ है। यस्तो राम्रो ठाउँमा सबैजना आउनु होला। तपाईँहरू कोरियामा भएको मान्छेहरू पनि हुनुहुन्छ, छेउछाउ हुनुहुन्छ भनेदेखि एकचोटि यसो टाइम मिलाएर चाहिँ नि आउनु होला है। म चाहिँ तपाईँहरूलाई त्यो भन्न चाहन्छु, किनभनेदेखि तपाईँ हामी यहाँनिर चाहिँ नि दुःख पनि गर्नुपर्छ होइन, रिल्याक्स पनि गर्नुपर्छ, शरीरलाई सबै कुराको आवश्यक हुन्छ होइन। त्यो हुँदाखेरि चाहिँ सबै कुरा मिलाएर मेन्टेन गरेर अगाडि बढ्नुपर्छ है। तपाईँहरूलाई त्यो भन्न चाहन्छु, दुई चार पैसा जोगाउने आशमा रुममै थुप्रेर नबस्नु होला। सम्भव भएसम्म सकेसम्म आउनुहोस्, प्रकृतिको मजा लिनुहोस्, मनोरम दृश्यहरूको मजा लिनुहोस्। कोरियाको जुनसुकै ठाउँमा पनि घुम्ने बस्ने होइन, हेर्ने ठाउँहरू एकदमै धेरै छ होइन। त्यो हुँदाखेरि यस्तो ठाउँहरूमा तपाईँहरू पनि आउनुहोस्, एउटा मेमोरी बनाएर जानुहोस्, मेमोरी लिएर जानुहोस् होइन। मरेर लानु दुई दिनको जिन्दगीमा के छ भने सम्झी, अनि सम्झी जस्तो चाहिँ यसरी एकदमै चाहिँ नि रेडी भएर होइन तपाईँहरू पनि आउनुहोस्। यस्तो छ है, यस्तो राम्रो छ है त थाम्फुङ भनेको यसैलाई भन्छ है। ल है, म चाहिँ एकदमै तरुनी लभर होइन, म चाहिँ प्राकृतिक लभर हो है। त्यही भएर अझै सिङ्गल छु, उमेर चाउरी परिसक्यो होइन,
उमेर चाउरी परिसक्यो होइन।
तर पनि अझै स्टिल I'm single होइन सम्झी।
ओ या हामी तरुण लभर होइन, हामी मात्रै प्रकृति लभर।
म चाहिँ प्रकृति लभर हो होइन, तरुनी लभर होइन, होइन। अनि त्यही भएर प्रकृतिसँग एक किसिमको मेरो लगाव जस्तो छ होइन, अनौठो खालको, अप्रत्याशित खालको होइन, अचम्म खालको, अलौकिक खालको।
हो हो त,
त्यही भएर हामी प्रकृतिलाई खोज्दै खोज्दै प्रकृतिलाई खेलाउनु छुनुको लागि हामी यहाँ आएको छौँ होइन सम्झी।
हामी छुँदैछौँ, स्पर्श लिँदैछौँ, चुम्बन गर्दैछौँ
छुँदैछौँ, लिँदैछौँ होइन। त्यो हुँदाखेरि चुम्बन कि माँ कि आँख, अनि त्यो हुँदाखेरि तिनीहरू त्यहाँ चिलाउँदैछ है, तरुनीहरू, आन्टीहरू, काका काकीहरू यहाँ चाहिँ फोटो लिँदै हुनुहुन्छ होइन।
दाजु भाउजूहरू।
अनि दाजु भाउजूहरू, हाम्रो पनि एक दिन यस्तै हुन्छ होइन सम्झी। यसकी बहन की पुछ,
तर हामी त्यो भन्दै नि प्रकृति लभर हो।
प्रकृति की माँ की आँख होइन, यस्तो छ क्या नि सम्झी। यी यस्तो राम्रो छ यी, तपाईँको चाहिँ ठ्याक्कै मिल्छ क्या रातो रातो कपडामा यो रातो के, वा मामा मारेको छ हौ, मारेको छ, यत्तिको हुनु पऱ्यो है।
है। ए
राम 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 सम्झी।
ऊ त्यस्तो चाहिँ हुनुपर्ने हो
उफ, यसकी माँ की आँख
अनि तपाईँ
अझै अलिक जाडो हुनुपर्छ है सम्झी। अब के अरे गर्मी, अनि त्यसपछि अझै कस्तो कस्तो देखिँदैन
गर्मी हुनुपर्थ्यो जाडो होइन। प्रकृति लभर हुँदा हुँदै भर्खरै चेन्ज हुनुभयो होइन।
तर चाट्नु बेर थिएन सम्झी, यस्तो रातो खालको भेट्यो भने राम हेर थाम्फुङ कि माँ की आँख त्यस्तो छ है। अनि त्यसपछि त राम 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 कस्तो हजुर म भनेको है, राम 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 राम। यस्तो छ है प्रकृति यति राम्रो छ है। त्यो अङ्कल आन्टीहरूको चाहिँ मैले के जाति फोटो खिचिदिएको हो। ल है,
अर्को हप्तादेखि झरिहाल्छ होइन।
यस्तो छ है। ल
सम्झे
हजुर, सम्झी कि माकी चुनरिया मलाई जब जब यो पात देख्छु म निकोलस भुसालको याद आउँछ के।
देख्छु म निकोलस भुसालको याद आउँछ कि।
यसकी बहन की वाह सम्धि वाह वाह सम्धि वाह सम्धि।
फोटो खिच्छौँ फोटो।
ल होइन भिडियो राम्रो छ सम्धि। वाह ठे एउटा भिडियो पोस्ट गरेको टिकटकमा साला 3 दिन भइसक्यो अझै अपलोड हुँदैन यार।
पछाडि पनि आएको छ। हात
वाह यस्तो आए आमामा यसकी माका तेरिका यार यसकी बहन की। ल है यस्तो छ है। होइन कति राम्रो ठाउँ हो यो, हेर्नु त सम्धि।
अनि
आमामा फेरि यस्तो राम्रो ठाउँमा म भएपछि झनै राम्रो देखिन्छ कि हेर त। आमामा हेर यसकी बहन के टाङ्गे जहाँ गयो त्यहीँ राम्रो हुन्छ कि।
ठाउँ के राम्रो, तपाईँभन्दा ठाउँ के राम्रो, तपाईँ भएर यो ठाउँ राम्रो भएको
म भनेको म जहाँ गयो त्यहीँ राम्रो कि। राम्रो यसकी बहन की टाङ्गे हेर त कति राम्रो ठाउँ के।
टाँगे
अब हामी श्रमदान गरेर यस्तै ठाउँमा पर्छ है नेपालमा पनि, होइन सम्धि?
हो त।
जय श्रमदान कि मा कि आँख भैँस के पुछ यसकी बहन की टाङ्गे।
बहिन के टाँगे
पेलिदियो नि सम्धि आज, पेलिदियो नि यसकी बहन की मायालु घर।
पेल्यो नि,
सम्धि तपाईँको पालि के के बोल्दै हिँड्नु?
पेले पेले नि म होइन तपाईँ
यस्तो अगाडि यस्तो हुन्छ, पछाडि यस्तो हुन्छ है। यसले ल जे भन्दा पनि हुन्छ।
वा
ल दिँदै हिँड्नु सम्धि।
खासमा यो चाहिँ हाम्रो सम्धीको हो, हाम्रो सम्धि यो
के थियो हौ सम्धि? औ त्यसरी थियो पछाडि। औ त्यसरी।
हाम्रो सम्धीको हो, उहाँको सम्धीको।
मेरो है यस्तो हो कि कस्तो भने पैसा धेरै पछि केमा खर्च गरौँ केमा खर्च गरौँ हुन्छ होइन।
पेल्ने चाहिँ उहाँले हो, तर मलाई यो
अनि त्यसपछि कोहीले जुत्ता लाखको लगाइदिन्छु, पाइन्ट मुला लाखको लाखभन्दा उँधो कुरै छैन कि होइन।
लाखको लागि अनि ए अनि
छक्क पर्छु कि म, हुन्छ नि। अब बुढी लाखको त्यो कुन ब्रान्डहरू सम्झि हो त्यो भनिदिनु त।
क्याप पनि त्यस्तै अनि यस्तै अनि
अनि होइन त्यस्तो हुन्छ क्या।
लाख लाख हजारको त कुरै छैन कि लाख कि करोडको।
त्यो पैसा धेरै भएपछि केमा खर्च गरौँ केमा खर्च गरौँ हुन्छ होइन।
अनि चस्मामा चाहिँ दुर्गा प्रसाईको भन्दा धेरै छ। दुर्गा प्रसाईको 45 लाख हो, उहाँको 47 लाखको हो।
अनि त्यसपछि यसकी माकी आँख होइन देखाइदिनु, अर्को चाहिँ नदेखाउनु है सम्धि।
अनि अनि
यसकी
यो सम्धीले यसको खास सम्धीको पेल्ने हो, तर एकछिन पेल्न लगाएको मलाई।
यो देखाइदिनु सम्धि, यो कस्तो छ होइन यसकी बहिनीको टाङ्गे।
मैले पेल्दा तपाईँले पेल्दा कस्तो हुन्छ, सम्धि पेलिदिनु पर्यो एकछिन भनेर।
अनि
यो खासमा चाहिँ र पेल्ने बानी चाहिँ नभनौँ होइन।
सम्धि फेरि पेल्नु बानी भएको होइन। ए सिक्दै गरेको तपाईँ नि?
अब म पनि कहाँ, म त नयाँ नयाँ आज भर्खर त तपाईँले दिँदै हुनुहुन्छ, भर्खर नयाँ हो।
होइन होइन, उहाँ चाहिँ फेरि सिकारी खालको मान्छे है। यसकी बहिनीकी टाङ्गे।
म एकचोटि मेरोमा पेलिदिनु न त, मेरो वालीहरूलाई पेलिदिनु न त भन्नुभयो र त्यसो मैले पेल्न खोजेँ हो, तर पारा चाहिँ ल्याउँदिनँ।
अनि
उहाँ त अनि उहाँ त यस्तो यस्तो गरी हेर्नु त ए अनि
तल शिरबाट पुछारबाट देखाइदिनु सम्धि। वाह वाह कस्तो छु अब अलिक टाढाबाट देखाइदिनु सम्धि।
उहाँको त एक्सपिरियन्स बिल्कुल बिल्कुल एक्सपिरियन्सवाला।
वाह कस्तो छ हौ। अनि
उहाँ पेलाएको त कुरै नगरौँ होइन।
अनि राम्रो हेर त, राम्रो
अनि उहाँ त कति पेल्नुहुन्छ कति पेल्नुहुन्छ, यस्ता युट्युब भिडियो त कति पेल्नुहुन्छ त्यति पेल्नुहुन्छ।
यस्तै ह्यान्डसम भएपछि अनि कहाँ अनि म कहाँ त्यतिकै भाउ अनि भाउ कति त्यतिकै खान्छ जस्तो लाग्यो हो भाउ होइन।
अनि अनि
त्यो छ नि त मेरोमा, त्यो के भन्छ भाउ खाने लेभल छ नि त नि होइन सम्धि।
भाउ चाहिँ धेरै नखानु नि उहाँसँग। अनि भाउ खायो भने चाहिँ त्यस्तै हो।
मलाई भन्दा प्रकृति देखाउँछ सम्धि।
अब यो प्रकृति चाहिँ यस्तो यस्तो दामी छ, हेर्नुहोस्। हामी प्रकृति लभर, हामी केटी लभर भएनौँ, हामी आफ्नै ल त्यो प्रकृति लभर भएर चाहिँ र हामी प्रकृति खोज्दै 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 यसको स्पर्श गर्दै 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 यहाँसम्म आइपुग्यौँ होइन।
खेलाउँदै छुँदै खाँदै जाँदा होइन प्रकृतिको छेउछाउ पुग्यो हामी होइन, चुस्दै चाट्दै प्रकृतिको आज होइन सम्धि एक किसिमको आएन त नि।
लड्दै पढ्दै चुस्दै चाट्दै यो प्रकृतिको आज यति मजा लिँदैछु, यति मजा लिँदैछौँ।
अब यो फिल आएन त नि।
अनि फिल त वा।
वाह वाह सम्धि वाह वाह सम्धि वाह।
अनि हामी हौ है, हामी नै हौँ।
ल हामी नै हो, हामी नै हो।
म चाहिँ नयाँ नयाँ पेल्ने, भर्खरै पेलेको
म चाहिँ सोझो सिधा मान्छे हो, उहाँ चाहिँ बानी परेको हो, सिक्ने कोसिसमा छु है।
सम्धिको पेल्न खास
I'm learning, okay please.
अब पेल्न जान्नु पर्यो, सिक्नु पर्यो सम्धि भन्नुभयो उहाँले। ल ठिकै छ नि त, म नि एउटा एक्सपिरियन्स लिउँ भनेर चाहिँ र आज एक्सपिरियन्स गर्न दिनुभएको हो।
हो हो यसकी बहन की हो एक्सपिरियन्स कि मा कि आँख अनि हो कि नि त सम्झे।
या या
ओ य होइन नि, what a nature कि मा कि आँख, वाह नेचर वाह वाह नेचर वाह।
what a nature, what a beautiful, वा नेचर, वा अमेजिङ।
अमेजिङ।
माया के घरमा। वाह सम्धि वाह।
यो खोइ त पात झरेको,
तर सम्धि पात हलेको पनि देखाइदिउँ है। वाह
पातहरू झरिरहेछ,
हो त नि।
तर यहाँ अलि अँध्यारो अँध्यारो भएर पातहरू झरेको देखेको छैन। हावाले चाहिँ झारिरहेको छ। वा बेबी वा भन्ने खालको नेचर छ। सम्झी वा बेबी वा यस बेबी यस भन्ने खालको नेचर छ। यति नै यति रमाइलो, यति राम्रो।
प्यारी समझ गई।
वा बेबी, जति हेरे नि वा नथाकिने। वा what a nature, what a beautiful nature. Wow, amazing, wow, amazing.
नजिक छु है, कति कस्तो भने
In South Korea at Cheongguk National Park.
टन्टन लबर हो नि,
Wow, what
नेचुरल लबर है, तरुनी लबर होइन, त्यो भने सुन्दर उमेर छिरिसकेको, उमेर चौरिसकेको होइन, एकदम नेचुरल लबर हो।
a nature, what a beautiful nature. Wow. यो भनेको हेभेनको एक टुक्रा, एक टुक्रा हो।
वाह है,
Parts of heaven. Wow. What a beautiful. सम्झी, मैले त धेरै पेलिदिएँ क्या हो तपाईँकोमा।
पेल्नु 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 पेल्ने हो सम्झी
लु लु तपाईँको जाओस् कहाँ।
होइन। अब यहाँ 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 जानु, यहाँनिर यो छिर्ने हो।
म भर्खरको सिकाउरो।
खोइ लिम्बू दाइ छिर्नु पाइएन नि यहाँ गइगयो। सम्झी म छिर्छु, यहाँ देखाइदिनु मलाई।
ल यो छिर्ने हो।
यो चाहिँ छिर्नु है, यो चाहिँ पाप र धर्म भन्ने कुरोले आयो।
यो पख्नुहोस् है, यो छिर्ने हो, यसरी छिर्ने।
जो छिर्नु है, अलिक टाढाबाट देखाइदिनु सम्झी। पापी मान्छेहरू चाहिँ यहाँबाट छिर्दैन है।
छिर्दैन। ल
पापी मान्छेहरूको चाहिँ फेरि चाक अलिक ठुलो हुन्छ।
पापी मान्छेहरूको चाहिँ फेरि चाक अलिक ठुलो हुन्छ।
Sorry, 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 sorry.
ल ल
म फेरि बानी परेको छु कि
वा हाम्रो सोल्टी हो सम्झी वा कसरी हेर्न उहाँ यस्तो धर्मात्मा हुनुहुन्छ, यति धर्मात्मा हुनुहुन्छ, प्ल्याट प्ल्याट छिराउनुहुन्छ, पल्याट पल्याट।
यसकी ल है, यसरी छिर्नुपर्छ है। अनि अनि सबैले भन्छ होइन, मलाई सोझो सिधा भन्दा हाँसिदिन्छ, तर म एकदम सोझो सिधा है।
ल ल पल्याट पल्याट, यति पल्याट पल्याट छिराउने मान्छे हुन्छ त।
अनि होइन त हौ, यस्तो छ, यो चाहिँ छिर्ने ठाउँ है।
अनि वा अनि अनि सानो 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 सानो, यो चाहिँ सानो सबैभन्दा।
यहाँबाट चाहिँ ठुलोबाट सानो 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 हुँदैन है। यो चाहिँ अब बिहा गर्नुभन्दा अगाडिको, यो पछाडिको भने जस्तो है, त्यसपछिको।
सुरुको चाहिँ भर्जिन हो। ल धेरै भोलि पठाएँ क्या अरे सम्झी, राखेँ मैले।
होइन धेरै होइन सम्धि, होइन होइन राख्नु त कहाँ हुन्छ त्यसरी सम्धि, बेन किटाङ्गे।
अनि कहिले होला हेर्नुहोस् त हाम्रो चाहिँ र यी यसरी।
अनि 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 यस्तो जोडी देख्दा कस्तो मन खिन्न हुन्छ, हुँदैन सम्धि?
अनि ए अनि खिन्न हुन्छ, खिन्न हुन्छ। यहाँ हेर न बस्ने ठाउँ छ नि सम्झी।
अनि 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 बसेर यसरी होइन ढुङ्गा हान्दै कस्तो हुन्छ होइन?
अब सम्झीलाई चिनेनौ, यहाँ बसेर त्यो खोलाको हेर नजारा हेर्दै वा उयो प्रकृति हेर्दै के गर्नु, सम्झीलाई छोडेर गइजानु भयो।
त्यही त नि।
यहाँ हेर्नु त, यहाँ यी यसरी बस्न पाएँ। सम्झी यहाँ आएर बस्नु त, यी अब यी नजारा।
बिक्नी जाँदा हो क्या सम्धि यहाँ त यसरी
अनि ल तल तल डाइफ हानेर यी यसरी हेर, एउटा सिट खाली भएन त सम्झी।
यसरी कस्तो हुन्थ्यो आम्मा, यस्तो अँगालोमा होइन, यस्तो अँगालोमा कस्तो हुन्थ्यो अनि हेर त।
अनि यी अनि एउटा सिट खाली भयो। अब हेर सम्झीसँगै भएको भए हेर अब भयो, अब टाउको ठोकाएर भयो, रोएर भयो।
अनि अँ त नि रुएर हो होइन सम्झी, करार हो यसकी बिहान किताङ।
अनि ल ल अनि हेर त्यो सिट कसैको खाली भएर हेर।
ल ल हेर त सम्झी, यो छोरो एउटा भिडियो बनाउँछु ल, क्यामेरा समाइदिनु है।
ल ल
इष्टमित्रहरू है, हामी चाहिँ यो जङ्गलमा छौँ अहिले, लगभग रातो खालको जङ्गल, धेरै हेऱ्यो कालो खालको जङ्गल होइन हामीले, त्यही भएर आज चाहिँ हामी रातो खालको जङ्गल हेर्न आएको छौँ है। यो फेरि नेपाल जस्तो होइन है, यहाँ जङ्गलमा मङ्गल गर्न निषेध छ होइन, मङ्गल गरेको थाहा पायो भने तुरी काटिदिन्छ है, सिधै कुरा हो। त्यो हुँदाखेरि त्यस्तो खालको विचारले आउनु भएको छ भने चाहिँ तपाईँहरूलाई गाह्रो हुन्छ है।
सेकेन्डमा आइपुग्छ नि फेरि।
फेरि यहाँ त एकैचोटि हुयुँ गर्दै मामाहरू एकदमै गोली गट्ठा लिएर आइहाल्नुहुन्छ।
त्यही भएर अनि
ऊ त्यहीँ त रहेछ त, मन्दिर आइपुगिसक्यो त।
मन्दिर कि मा कि घरबार बिगार्नु, अनि त्यो हुँदाखेरि त्यस्तो गर्नु हुँदैन, तर प्रकृतिको मजा लिन पाइन्छ होइन। यहाँनिर हामीले रातो सेतो कालो पहेँलो निलो फुलहरू चाहिँ हेर्न पाइन्छ है, हेर्न मिल्छ। त्यो हेर्न आउनुहोस्, तपाईँहरू पनि घुम्नुहोस्। रेला ठट्टा भन्ने हुँदै गर्छ, तर मजाक चाहिँ कहिले कहिले गर्नुपर्छ है। त्यो हुँदाखेरि यो चाहिँ अब छल्लाबोक्दो, कोरियाको छल्लाबोक्दो प्रान्तको चाहिँ के अरे नेजाङसान भन्ने प्रान्त हो है। यो चाहिँ कोरियाको सबैभन्दा ठुलो यो 단풍 देख्न सकिने ठाउँ हो है। 단풍 भनेको चाहिँ यो हरियोबाट रातो पात हुँदै झर्ने प्रक्रियालाई 단풍 भन्छ होइन। त्यो चाहिँ अब अहिले भइरहेछ निरन्तर, अब एक दुई दिनमा सबै पात झरिसक्छ है त, अनि हिउँ पर्छ। आयो आयो यसकी बहेनकी मामा घर। अब हामी पोखरी आइसक्यो यहाँनिर। ल यस्तो छ है। यो चाहिँ अब हामी पोखरी आइसकिरहेको छौँ। यहाँ चाहिँ एउटा पोखरी छ भन्ने हामीले एउटा सुनेको थियौँ, त्यो हुँदाखेरि पोखरीको नजिक आइसक्यो है त हामी यहाँनिर। अब हामी पोखरीको बाटो हुँदै हुँदै माथि पुगेर फर्किन्छौँ। आज चाहिँ हामी अलिक ढिलो ढिलो आयो है। यो चाहिँ पोखरी है यो त। ल यो चाहिँ यहाँ पोखरी बनाएको छ, एक किसिमको ताल ताल खालको होइन। ल है त पोखरी यस्तो छ है त। वाह वाह भाइ वाह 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 वाह। ल अनि बिहे त मजा हुन्थ्यो सम्झी।
सम्झी गरिमा स्विमिङ खेल्न त कस्तो मजा आउँछ होला।
ए ल पोखरी यस्तै छ है। वाह पोखरी कि माकी चुनरिया। ल पोखरी चाहिँ यस्तो छ है। पोखरीभित्र छिर्नु पाइँदैन है, हामीले चाहिँ साइडबाट हेर्ने हो होइन, साइडबाट म मजा लिने हो, तर पोखरी चाहिँ छिर्न पाइँदैन है त इष्टमित्रहरू। ल यस्तो छ है त पोखरा चाहिँ, पोखरी। माछा छैन के सम्झी यहाँ? माछा छैन है है।
सम्झी फोटो हान्नुपर्ने भयो यहाँ।
फोटो राम्रो आउँदैन, कालो आउँछ, कालो आउँछ सम्झी।
यताबाट कालो आउँछ हौ, उताबाट मात्रै आउँछ हौ।
हो र
तल अलि यता आउनु, तल त्यो उको कोकोडाइलको चारो भइन्छ है घडियालको, यसकी माका नाका भोसडीवाला भने जस्तो।
पोखरा त छैन यहाँ।
ल है हाम्रो पोखरी चाहिँ यही हो है। कस्तो देखिरहेछ हौ, खतरा देखेको रहेछ त यार, चस्माले पो अँधेरो देखेको रहेछ त। ल है वाह यो चाहिँ पोखरी हो है त। एक किसिमको फिलिङ्स पाएँ त हौ म त। वाह यार
थुक निल्दै भयो।
गुरु दाइले हँसाउनु भयो कि बेन कि। ल है यो चाहिँ पोखरी हो है त।
के हो यहाँ कस्तो
ल पुरानो आमामा यार खतरा यहाँबाट त आयो त हौ।
यता क्यामराम्यान कहाँ गयो?
ऊ हुन्छ हौ, कालो आउँदो होला हौ। पोखराको बजार होइन थमेलमा घुमाउँ। हामी यो पोखरीलाई छोडेर जाँदैछौँ है त। यहाँबाट ठक्क लगाएर यस्तो तरिकाले हामी अगाडि बढिरहेछौँ है त, निरन्तर रूपमा। सफारी, जङ्गल सफारी कि के अरे भने जस्तो तरिकाले हामी निरन्तर अगाडि गइरहेको छौँ। किमा कि आँखा त। ल है यस्तो छ है कोरियाको जङ्गल चाहिँ पुरानो हो।
बाहिर जाऊ न, कता हो?
यतै हो, कता हो?
मेन पोखरी त यो होइन है क्या? यही त होला नि, त्यसो भए धेरै टाढो न त।
यही हो।
हो नि, अब घुमेर जानु पऱ्यो नि त
मेन यो हो भने त केमा टाढो जानु भन्छ नि?
हामी त माथि जानु, त्यही त हिँडेको त नि माथि हामी
माथि पो जाने मन थियो, त्यता कहाँबाट जान्छ होइन, जाँदैन बाटो।
माथि यहाँ।
जान्छ। अब यहीँबाट जान्छ होला।
यता माथि पाहाडहरू हो
यो माथि त अर्कै बाटो हो,
कुन बाटो हो सम्झी?
यो गाडीको बाटो हो, गाडी।
गाडी कि मा कि आँख त्यसो भएदेखि।
गाडी होइन, त्यहाँ मान्छे पनि कराइरहेको थियो त।
अनि
त्यो उता के अरे केबुल कारहरू क्या,
केबुल कार, केबुल कार चढौँ नि त, कति बज्यो? सक्यो त टाइम यार।
यताबाट रहेछ, ऊ आइपुग्यो, ऊ
के गर्छ चढ्ने हो?
केबुल कार कि माथि आएको त्यसकै घरमा हामी केबुल कार चढ्नु भनेको हेर त लाइन।
रहेछ, यहीँबाट जाँदो रहेछ।
केबल कारको लागि त नि अर्को पालि आउनुपर्ने हो क्या?
मेरो दिलमा तरुनीको लाइन भने जस्तो छ त केबुल कार चढ्ने लाइन त।
मेरो दिलमा तरुनीको लाइन भने जस्तो छ त केबल कार चढ्ने लाइन त।
होइन होला, के हो?
यसरी त अनि हानान मात्रै हुन्छ त हो। र हाम्रो कहिले पाला आउँछ हाम्रो चाहिँ अब
यहाँबाट त्यो माथि, यहाँबाट त्यो माथि पुग्नुपर्ने,
त्यहाँ
हो यहाँनिर आउँछ
अब कसरी चाहिँ अब कहिले जानु हामी?
हेर्ने बस्नु हेर्न लाइन।
हामी केबुल कार चढ्ने ठाउँ यही हो है।
यहाँबाट माथिसम्म पुग्नुपर्ने त्यत्रो लाइन त।
अब केबुल कार चढ्ने लाइन यत्रो छ, अब कहिले चढ्नु अनि हामी चाहिँ नि?
म त
यो त आउँदा पनि यस्तै लाइन बस्नुपर्छ।
कहिले हो चढ्नु अब हामी केबल कार चाहिँ? केबल कार चढ्ने हेर त मान्छे कति धेरै छ। कि बेहेन कि टाङ जाउँ हामी उता जाउँ न।